नमस्कार सम्पूर्ण मेरा सङ्गीत प्रेमी श्रोता दर्शक, स्वदेशमा विदेशमा जहाँ जसरी रहनु भएको छ, मैले चिनेको मैले नचिनेको उहाँहरूले तपाईँहरूले मात्रै मलाई चिन्नुभएको, तर मैले सबैलाई चिन्न सबैलाई भेट्ने मौका पाउँदिनँ। यहाँहरूले गीतको माध्यमबाट भिडियोको माध्यमबाट सबैले भेट्नुभएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी साथी शुभचिन्तक जो जो हुनुहुन्छ, म सर कलाकार हुनुहुन्छ, नवप्रतिभा हुनुहुन्छ, पुराना कलाकार अग्रज हुनुहुन्छ, जो हुनुहुन्छ सम्पूर्णमा मेरो यो 2074 सालको तीजको शुभकामना म दिन लागिराखेको छु। एउटा यहाँहरूले थाहा पाइसक्नु भएको छ, अब मैले 1000-1500 गीत गाउँदा पनि तीजको बारेमा चाहिँ मैले गीत गाएको थिइनँ। मेरो आमाले गाउनुहुन्थ्यो, मेरो दिदीले गाउनुहुन्थ्यो, दाजुभाइ गाउँघरतिर सबैले गाउनुहुन्थ्यो। अब तीजको विशेष गीत के त भन्दा नारीहरूको पर्व अनुसार नारीहरूको एउटा मनमा परेको पीडा, चोट, व्यथालाई रमाइला नरमाइला दुःख सुख सबै कुराहरूलाई चाहिँ समेटेर तीजमा माइत जान नपाएका कुरा, खोलाले बाटो छेकिदिएका कुरा, माइती लिन नआएका कुरा, सासूले हेला गरेको कुरा, यस्ता यस्ता कुराहरू तीजका विशेष गीतहरू हुन्। मलाई थाहा छ, म पनि अलिकति आधुनिकतिर त थोरै ढल्केको छु, तैपनि मलाई यसपालि एकजना घनश्याम थापा दाईले तीजको गीत गर्ने अनुरोध गर्नुभयो र अलिकति सन्देश दिन सक्छु कि भनेर यहाँहरूले मलाई एउटा मान दिनुभएको छ, सन्देशमूलक भोजराज काफ्ले भनेर एउटा संजोग पनि हो। त्यो भएर यहाँहरूलाई मैले अलिकति आज तीजको शुभकामनासँगै अलिकति यो तीजको गीत पहिलो गाएको यहाँहरूलाई म जानकारी गराउन लागिरहेको हुँ। यहाँहरूले अब तीज आइसकेको छ, यहाँहरूले पनि सुनिसक्नु भएको छ। 50,000को साडी झट्ट सुन्दा कस्तो लाग्छ भने 50,000को साडी भन्ने बित्तिकै अलिकति ठुलो खानदानको कुरा, अलि महँगो सामानको कुरा, विकृति पो ल्यायो कि जस्तो, तर बिल्कुलै होइन। यहाँ एउटा सानो सुबोध भुर्तेल भाइले दिदी लिन आएका पीडा छन्। यहाँ चाहिँ दुईजना दिदीहरू हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा चेलीका गहनाका कुरा गर्नुभएको छ, यशोदा बिनारी, दुर्गा बिनारी। अनि हाम्रा उनी घनश्याम थापाजीले अभिनय गर्नुभएको छ, मेलिना ठकुरी बहिनीले यसमा चाहिँ अभिनय गर्नुभएको छ। त्यो भएर यहाँहरूले हेर्नुभएको छ, अलिकति सन्देश राखेको छु, यहाँहरूलाई त्यो एउटा जानकारी गराउँछु। अलिकति म यहाँहरूलाई के भन्न चाहन्छु भने महिनै पछि चाडपर्व हाम्रा आउँछन्। यो सबै नेपालीमा नपर्ला, सबै दाजुभाइलाई पीडा नपर्ला, दिदीबहिनीलाई पीडा नपर्ला, तर विशेष हाम्रो देश अलिकति हाम्रो अब गाउँघर पाखा पँधेरा अलिकति गरिबीका रेखामुनि पनि धेरै हुनुहुन्छ, निम्नवर्गीय दाजुभाइ दिदीबहिनी हामी जनता पनि धेरै छौँ। त्यो कारणले गर्दा एक महिना अगाडि भाइको बिहे हुन्छ, एउटा साडी किनेको छ 10,000मा, अब आइहाल्यो तीज, फेरि अर्को किन्नुपर्ने, अब फेरि तीजपछि लगत्तै दसैँ तिहार आउँछ, तीजकै साडी के लाउनु र फेरि अर्को साडी। अनि यहाँ चाहिँ श्रीमान श्रीमतीका कुरा के भयो भने अब कति किन्नु, जहिले भन्छौ रातो साडी, जहिले भन्छौ रातो साडी, कति किन्नु रातो साडी, कति किन्नु रातो साडी, दराजभरि रातो साडी, पोहोर किन्यौ रातो साडी, तीजमा किन्यौ रातो साडी, घरमै छ रातो साडी, चट्ट पारी लाउन पियारी, रातो साडी चट्ट पारी, छम्म छम्म नाच पियारी। यो श्रीमानको कुरा। अब फेरि श्रीमती त त्यस्तो कुरा मान्दिनन्, श्रीमतीको कुरा देउरानी जेठानी नयाँ साडी ढल्काउने, आमाजु नन्दले सुनका बाला टल्काउने, म पनि त ओइ बुढा म पनि त के कम छु र किन्छु साडी विशाल बजारमा, चान्चुने त होइन है 50,000मा, चान्चुने त होइन है 50,000मा। दसैँ आयो रातो साडी, तिहार आयो रातो साडी, कति किन्नु रातो साडी, दराजभरि रातो साडी, घरमै छ रातो साडी, चट्ट पारी लाउन पियारी, रातो साडी चट्ट पारी, छम्म छम्म नाच पियारी। यहाँ त कस्तो भयो भने एउटा तीजको लागि साडी किन्दा गाउँघरको एउटा बारीको पाटै जाने भयो, एउटा लाउरी भैँसी सकिने भयो, गाह्रो छ नि त महिनै पछि साडी किन्न। यो चाहिँ अलिकति फुत्त सुन्दा श्रीमानको पीडा जस्तो पनि भयो, पुरुष प्रधान गीत जस्तो पनि भयो, तर पुरुषलाई समस्या हुनु महिलालाई हो, महिलालाई समस्या हुनु पुरुषलाई हो। त्यो भएको भएर मैले अलिकति यो गीतमा चाहिँ एउटा त्यो घरबारी नै बेचेर यहाँले भिडियो हेर्दा थाहा पाउनुहुन्छ, हेरिसक्नु पनि भएको छ।
घरबारी नै बेचेर, भैँसी बेचेर, गरगहना बेचेर साडी किन्नु पर्दैन। घरमै भएका साडी, पोहोरको साडी, बिहेमा किनेको साडी, दसैँको साडी जुन भए पनि लगाएर तिजमा छम्म छम्म नाचौँ भन्ने एउटा अर्थ छ। एउटा आमाले बाटो हेरिराखेको अनि भाइ लिन आएको, भिनाजुले दिदी नपठाउने कि भन्ने, ए दिदी बाबाले पठाएको जाऊ बाबु दिदी ल्याउ भनेर, कालो मुख लाउनु भो भेनाले ए दिदी निष्ठुरी बनेर। एउटा भाइको पीडा पनि छ, दिदी भाइको कथा पनि छ। यस्तै खालको गीत चाहिँ यसपालि मैले पहिलो पर्व तिजको यो गीत निकालेको छु। पुनः सम्पूर्ण मलाई माया गर्नुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने, नेपाली गीत सङ्गीतको भलो चिताउनुहुने सम्पूर्ण श्रोता, पुनः आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो 2074 सालको विशेष नारी प्रधान पर्व तिजको शुभकामना, शुभकामना, शुभकामना।